हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रधानमन्त्री केपी ओलीको काठमाडौँ कब्जा गर्ने बाणी हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। जनताहरूको जुन माया र जुन मोह नेकपा एमाले प्रति थियो त्यो माया र मोह अब छैन। केपी ओली र अन्य नेताहरूको अकर्मण्यता र भ्रष्ट चरित्रबाट मान्छेहरू आजित भइसके। 15 गतेको जुन नेकपा एमालेको शक्ति प्रदर्शन थियो त्यो शक्ति प्रदर्शन माधव कुमार नेपालको समाजवादी भन्दा पनि तल्लो दर्जाको थियो। मानिसहरू अब यी नेताहरूको चरित्रबाट वाक्क दिक्क भइसके। मानिसहरूलाई यी पार्टी र यी नेता भनेपछि एलर्जी हुन थालिसक्यो, घिन लाग्न थालिसक्यो। अब वास्तवमै मान्छेहरूले विकल्प खोजेका छन् र यी सयौं छोटे राजाहरू पाल्नुभन्दा एउटा बडे राजा नै पाल्नु उपयुक्त र उत्तम थियो भन्ने मानिसको मन र मस्तिष्कमा आइसकेको छ। मान्छेको हृदय परिवर्तन भइसकेको छ। आजभोलि केपी ओली नजरबन्द जस्तो अवस्थामा हुनुहुन्छ। उहाँ घरबाट निक्लेर कुनै पनि कार्यक्रममा जानलाई उहाँलाई आँट आउन छोडिसकेको छ। उहाँको आत्मा र मनले हारिसकेको छ। उहाँ आत्तिनु भएको छ, डराउनु भएको छ। जहाँ पाइला टेको त्यहाँ केपी ओली देश छोड, केपी चोर देश छोड भन्ने नारा लाग्छ। उहाँ स्टेडियममा खेल हेर्न जाँदा स्टेडियमभरिका मानिसहरू केपी चोर देश छोड भनेर नारा जुलुस गर्छन्। अब यस्तो अवस्थामा केपी ओलीले अबको यो देशको दिशा र दशा कसरी सञ्चालन गर्छन् यो हेर्न बाँकी रहेको छ। तर केपी ओली मात्रै होइन, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र एसियाकै सबैभन्दा भ्रष्ट महिला शेरबहादुर पत्नी आर्जु राणा र प्रचण्ड आदि इत्यादि नेपालका सम्पूर्ण नेताहरूको अब लगभग लगभग अन्तिम समय आइसकेको छ। यो आन्दोलनको जुन जनसमर्थन र जनलहर हेर्दाखेरि लाग्छ अब नेताहरूले कि त विदेश पलायन हुनु पर्यो कि त जेलको जीवन बिताउनु पर्यो। यिनीहरूले जुन भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति छ, यो अकुत सम्पत्तिलाई अबका आउने पुस्ताले राष्ट्रियकरण गर्नै पर्छ। राजा वीरेन्द्रको सम्पत्ति राष्ट्रियकरण हुँदाखेरि यी भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण हुनैपर्छ र यी भ्रष्टहरूलाई जेलमा हालेर यिनीहरूका सम्पूर्ण सम्पत्तिहरू जफत गर्नैपर्छ। साथीहरू, 15 गते प्रधानमन्त्रीको जुन काठमाडौँ कब्जा गर्ने कुरा थियो, त्यो कुरा यो जुलुस हेर्नुहोस् है, यो जुलुसमा एमालेमा गुण्डागर्दी शैली छ। त्यो गुण्डागर्दी शैलीको सडकमा हिँड्ने मानिसहरूले, सर्वसाधारण जनताले दिएको प्रतिकार र उनीहरूको आक्रोशलाई यो हेरिदिनुहोस्। अब नेकपा एमालेमा यिनै यस्तै क्षुद्र र गुण्डा प्रवृत्तिका मानिसहरूदेखि बाहेक जो इमान्दार कार्यकर्ता थिए, जो पार्टीलाई माया गर्ने र पार्टीका लागि मरिमेट्ने कार्यकर्ताहरू थिए, तिनीहरू एकजना पनि नेकपा एमालेमा अब छैनन्। यो प्रतिक्रिया हेरिदिनु होला। हेर्नु साथीहरू, यो हो आज नेकपा एमालेको हविगत, यो हो केपी ओलीको हविगत। यस्तो भ्रष्ट र यस्तो अनैतिकता गरेपछि पाउने परिणाम यही नै हो। आज नेकपा एमालेका जुलुसमा नगण्य मान्छेहरू देखिन्छन्। 15 गतेको जुन शक्ति प्रदर्शन थियो, शक्ति प्रदर्शनमा सम्पूर्ण शीर्षस्थ नेताहरूको उपस्थिति थियो, तर जुलुस हेर्दाखेरि एकजना नेता बराबर 50 जना मान्छे पनि उनीहरूले भेला गर्न सकेका थिएनन्। यस्तो लज्जास्पद अवस्थामा एमालेलाई पुर्याउने भनेको केपी ओली नै हुन्। यिनको आडम्बर र यिनको घमण्डी र क्षुद्र व्यवहार र भ्रष्टाचारी चरित्रले गर्दाखेरि र गुण्डा र माफियाको नाइके हुने रहरले गर्दाखेरि नेकपा एमाले आज अवसानको अवस्थामा पुगेको छ।
अब नेकपा एमालेको भाग्य र भविष्य छैन, सकियो, सके केपी ओलीले। यी मान्छे आफू पनि सकिन्छन् र पार्टी पनि सक्छन् र देश पनि सक्छन्। यस्ता चरित्र भएका मान्छेहरूबाट नेकपा एमालेका कार्यकर्ताहरूले अब सोच्नुपर्ने बेला भएको छ र यस्ता भ्रष्टहरूका पछाडि लागेर नहिँड्ने अवस्था आइसकेको छ। भोलिका दिनमा यदि व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि त्यो ठाउँमा नेकपा एमालेका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो स्थिति आउन सक्छ। जसरी पञ्चायती कालको अवसान हुँदाखेरि गाउँ गाउँबाट प्रधान पञ्च, उपप्रधान पञ्च, त्यतिखेरका वार्ड अध्यक्षहरूलाई कालो मोसो दल्ने प्रक्रिया चलेको थियो र त्योभन्दा हजारौं गुणा अहिलेका भ्रष्टहरूलाई कालो मोसो मात्रै होइन, जुत्ताको माला लगाएर गधामा राखेर नाङ्गे झार पारेर टिन ठटाउँदै बजार घुमाउने यो क्रम चल्छ। नेकपा एमालेका जो कार्यकर्ताहरू हुनुहुन्छ यस्ता भ्रष्ट चरित्रका नेताहरूबाट अलग हुनु नै बुद्धिमानी होला। अब पनि यस्तै भ्रष्टहरूका पछि लाग्ने हो भने भोलिको दुर्दशा भोग्नुपर्ने निश्चित छ। साथीहरू, राजावादीहरूका यी आन्दोलनका तस्बिरहरू हेर्नुहोस्, हजारौं लाखौं जनताहरू सडकमा उत्रिएका छन्। यो सरकार यति धेरै डराएको छ कि अब सायद एक दिन दुई दिन पछाडि सम्पूर्ण काठमाडौँमा यिनीहरूले कर्फ्यू लाउँछन् र दमन गर्ने प्रयास गर्छन्। तर जतिसुकै जेसुकै जस्तोसुकै प्रयास गरे पनि अब यो आन्दोलन यिनीहरूले दमन गर्न सक्दैनन्। यी नेताहरूले राजालाई चुनाव लड्नु, यदि राजा लोकप्रिय हुनुहुन्छ भने चुनाव लड्नु भन्छन्। स्मरण रहोस् नेताजीहरू, यदि राजा मैदानमा उत्रिए भने तपाईहरू 2 घन्टा पनि टिक्न सक्नुहुन्न। ज्ञानेन्द्रलाई त छोडौँ, पारस भोलि यो जुलुसको नेतृत्व गरेर आयो भने तपाईहरू 1 घन्टा 2 घन्टा पनि टिक्न सक्नुहुन्न। यो कुरा स्मरण गर्नुहोस्, किनभने राजाहरूको जुन मर्यादा छ त्यो मर्यादा नेपालीहरूले भुलेका छैनन्। त्यो गौरव र त्यो शान शौकत नेपालीहरूले भुलेका छैनन्। तपाईहरू जस्तो भ्रष्ट, नैतिकताविहीन र यस्तो गलत शासन व्यवस्था पक्कै पनि राजतन्त्रमा थिएन। जे भए पनि न्याय थियो, शासन व्यवस्था राम्रो थियो, विकास भएको थियो देशमा। त्यही 30 वर्षे पञ्चायती कालमा विकास भएका संरचनाहरू आजसम्म तपाईहरू प्रयोग गर्दै हुनुहुन्छ। निरङ्कुशता तपाईहरूले लाद्दै हुनुहुन्छ। सामान्य जनआन्दोलन र आन्दोलन गर्दाखेरि रविन्द्र मिश्र जस्ता मान्छेलाई राजनीतिक प्रतिशोध चाँदेर तपाईहरूले 50-50 दिनसम्म प्रहरी हिरासतमा राख्नुभयो। रवि लामिछाने राजनीतिक प्रतिशोधका शिकार भएका छन्। सायद भोलिका लागि तपाईहरूले खनेको खाल्टो होला। यो खाल्टोमा भोलि तपाईहरूले आफै पस्नुपर्ने निश्चित छ र अवश्य नै पस्नुहुन्छ। साथीहरू, नेपालमा राजतन्त्रको प्रादुर्भाव लगभग सुरु भएको छ। हृदयेन्द्र श्री 5 बन्ने लगभग पक्का भएको छ। अब यो हृदयेन्द्रको राज्यभिषेकको तयारी हो यो। अबको केही समय पछाडि नेपालमा फेरि राजतन्त्र, हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्रको प्रादुर्भाव हुन्छ र यी नेताहरूको अब अवसानको घडी आइसकेको छ। गणतन्त्र लगभग लगभग भेन्टिलेसनमा पुगिसकेको छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म पुगुन्। जय नेपाल, जय पशुपतिनाथ।